उ उ उ उ उ उ। गृहमन्त्रीज्यू, यसलाई भन्छ ठुलो माछा, यसरी पार्नु पर्यो नि त। खोइ त नि, यी कत्रो पर्यो यी। यो त जीबी राई भन्दा पनि ठुलो हो त नि।
यो त जीबी राई भन्दा पनि ठुलो हो त नि।
खतरो माछा कसो भन्छ, च्याप्टो माछाहरू छ। यो चाहिँ फिगरवाला माछाहरू छ कि।
यो चाहिँ फिगरवाला माछाहरू छ कि।
त्यस्तै हो जिन्दगीमा हाँसखेल ख्याल ठट्टा गर्दै गर्नुपर्छ, तर अर्काको बुढीसँग होइन।
तर अर्काको बुढीसँग होइन।
तिम्रो अस्ति एटिट्युड भएकोहरू त यहाँनिर किलोको भाउमा पाइन्छ नि त है।
तिम्रो अस्ति एटिट्युड भएकोहरू त यहाँनिर किलोको भाउमा पाइन्छ नि त है।
आहा।
यस्तो हो के, माया प्रेममा चुप्पा त यसरी गर्दो रहेछ माछाहरू। समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? मौरी अनि त्यसपछि यो तरुनीहरूको जात एउटै भन्ने जस्तो टोक्यो, अनि टोकेपछि दाग चाहिँ छोडेरै जानुपर्ने हुन्छ होइन। अब कोही आउँदैन भनेर त्यति बेला दाउ छोडेर ल्याम हानिदिने हो कि।
त्यति बेला दाउ छोडेर ल्याम हानिदिने हो कि।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे।
हुस्ना के छ यार आम्मामा। ल यो ह्यान्डसम हुनु पनि पाप रहेछ यार, ह्यान्डसम हुनु पनि पाप रहेछ। यी भुस्नाहरूसँग छोड्दैन यार, छोडिदेऊ न हौ मलाई, छोडिदेऊ यार, एउटै मन कसलाई दिनु हौ। हँ?
यार, एउटै मन कसलाई दिनु हौ? हँ?
हो, हेर त यत्रो छ नि माछा, क्या दामी परेछ होइन। हो वाह, मजा आयो दाइ, मजा आयो दाइ, मजा आएन?
वाह, मजा आयो दाइ, मजा आयो दाइ, मजा आएन?
आयो, आयो, हाम्रो सिकारी दाइ यार। तेल डाल के। अब त जति उफ्रे पनि हाम्रो हो।
गरम बनाएको होइन।
च्यादर के नीचे हो भनेको।
लाज लागेन?
पानी बिनाको मछली भन्छ नि मान्छे, म पानी बिनाको मछली भयो यी यस्तै त हो नि। अब हेर त, पानीमा भएदेखि हेर कस्तो हुन्थ्यो। न्युजको एटिट्युड जस्तै है। ले यो पनि के जाति बैसमा आहा म यो भन्यो, अनि त्यसपछि उमेर ढल्किँदै गएपछि जस्तो हो क्या यो। पानीमा भएलाई छुइसकिँदैन थियो, बोलाइसकिँदैन थियो होइन। अब हेर त यी यसकीमाका, अब यसलाई जे गर्दा पनि केही हुँदैन। मेरो माया जालमा तिमी नपरे पनि आज हाम्रो दाइको जालमा चाहिँ पक्का चुचे भए चाहिँ पस्छ पस्छ के, पर्छ पर्छ कि यहाँनिर। हेलो हेलो, के छ खबर गाइज, लेडिज एन्ड लेडाज? आज चाहिँ हामी यहाँनिर जाल हान्न आएको छौँ होइन। यो हाम्रो दाइले पारिसक्नु भइरहेछ जाल फर्स्टमै। अनि आज चाहिँ हामी छोटो जाल हानेको भिडियो। ओहो ठुलो पऱ्यो जस्तो छ। जाल पुरा दाइले हान्दै हुनुहुन्छ होइन। म चाहिँ भिडियो बनाइरहेको छु। ओहो, अब हामी जालको माछा हेर्न जाँदैछौँ। ओ सबिन दाइ, अनि आज चाहिँ होइन सुरुमै परिदिइसकिरहेको छ है हाम्रो माछा होइन। अनि त्यही भएर अब म माछा देखाउनु गइरहेको छु गाइज। ओहो ठुलो परेछ नि त यार। यार माछा त नेपालको कमन कार्प टाइपको हुँदो रहेछ हौ। हो हाम्रो माछा है, दुईवटा माछा हाम्रो। त्यहाँ चाहिँ हाम्रो सबिन दाइ हुनुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो जाल हान्ने दाइ खतरा प्रोफेसनल दाइ हुनुहुन्छ होइन। अब हामी यहाँ माछा आज चाहिँ खतरा मार्ने हो कि। म चाहिँ यहाँ मजाले मजाले यहाँबाट दाइको भिडियो बनाउँछु होइन। अनि त्यही हो, यहाँ चाहिँ यत्रो दह जत्रो छ कि यो चाहिँ नहर होइन। यो नहरमा माछा खतरा हुँदो रहेछ। अब दाइले दोस्रो राउन्ड दिइरहनु भएको छ है। भ्यागुता पनि पाइँदो रहेछ यार। अब हुन्छ असली मजा। अँ भनेको छप्ल्याक अब पर्छ यहाँ माछा।
तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
अब फेरि अब यहाँ माछा हाम्रो पर्न आँटिरहेछ, अर्को माछा, ठुलो माछा। ओहो तपाईँले यहीँ आएर सिक्नु भएको र दाइ? है, हाम्रो यहाँ चुचेबाम पर्न आँटिरहेको छ है। अब आयो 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 पो त ल। सानो आएछ बिचरा। यसलाई यहाँ
के भन्छ त्यो फेरि जाल चत्तो पनि आएछ यार।
के के पर्यो?
यही त मिक्सर यार।
अर्को खालको माछा नै आएछ यार।
कमानको बच्चा रहेछ त्यही त।
कमाउनु बच्चा रहेछ।
को भनेको नि? यो त कमन कार जस्तै कि नेपालको यस्तै त हुन्छ नि।
कमन नै हो।
कमनै हो, त्यही त सेम यस्तै त हुन्छ नि कमन कार त। हाम्रोमा छ नि त यत्रो यत्रोहरू। त्योहरू यो चाहिँ चिन्छु।
यसलाई के गर्ने?
यस्तो यस्तो माछा अब हामी यो माछा खतरा पार्ने हो।
यस्तै बेला हो यार, यहाँ यस्तो धानबारीमा के लङ्ग्याएको हानेको
हो भनेको। त्यस्तो छ है। कसैले माछा चाहियो भने हामीलाई सम्पर्क राख्ने, हामी किलोको किलो उठाल्छौँ। अङ्कल पनि आयो जस्तो छ यार माछा भन्नु। अब हाम्रो दोस्रो राउन्ड सुरु हुन आँटिरहेछ है, तेस्रो राउन्ड। आज चाहिँ चुचेबाम पारेर जाने हो टक्क लगाएर। सिकारी हो नि दाइ त, प्रोफेसनल। दाइको ड्रेस हेरेर थाहा भइहाल्छ के होइन? दाइको त अनि पुरा ड्रेस देखेर थाहा भइहाल्छ नि, दाइ चाहिँ पुरा प्रोफेसनल हो है। अब हाम्रो तेस्रो राउन्ड जान आँटिरहेछ।
यता
ए यता चाहिँ पट्टि हो। अब यस्तो गरी हानिदिनुहुन्छ दाइले होइन, छप्ल्याक। अब चुचेबाम पऱ्यो है।
नहीं।
यो के हो यार, यो भुस्नाहरू के छ यार, यो कस्तो खालको भुस्नाहरू यिनीहरू? अब यहाँ परिसक्यो है फेरि हाम्रो माछा। आज चुचेमा पऱ्यो भने यार। आइयो पो त, आइयो पो त, यसीमा लैजाने ज्यालै च्यातेर लग्ला दाइ। आइयो पो त, चुच्चे बाम आयो पो त। दुलो पऱ्यो
मलाई त साउले आउन दिएन भनेर भन न, ननिस्कि भनेर भन न, सबै रोगेर सुँगुरको भनेर।
हाम्रो चुचेबाम पऱ्यो है।
यस्तै हानेको र दाइ यत्रो झट्का हानिरहेको छ।
धेरै झट्का हानेको यार,
कमन कार यो चाहिँ नेपालमा पनि पाइन्छ नि त कमन कार।
अलिक बिस्तारै तान्नु पर्ने रहेछ यार है, कि बेसी छिटो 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 तान्नु पर्ने हो कि?
यस्तो हुँदो रहेछ माछा यार।
उतातिर गयो होला कि निक्ल्यो। अब भेट्छ क्या।
यो घर रहेछ।
यहाँ त भ्यागुता पनि पाइँदो रहेछ यार, माछा मात्रै होइन भ्यागुता पनि पाइँदो रहेछ हौ।
यहाँ त भ्यागुता पनि पाइँदो रहेछ यार, माछा मात्रै होइन भ्यागुता पनि पाइँदो रहेछ हौ।
त्यस्तो छ कुरा होइन। कसैलाई माछा चाहियो भनेदेखि आउँदा हुन्छ। माछा चाहियो भने हामी दिइहाल्छौँ होइन। हामी किलोको 1000 रुपियाँ जतिले दिन्छौँ, सस्तो सस्तै छ। अब यहाँ हाम्रो चुचेबाम सानो च्याप्टो खालको मछली परेछ त।
मसला फुकाएर हान्न सकिएन है जालेको।
यो च्याप्टो त मरिहाल्छ कि बिचरा, कमजोर हुँदो रहेछ नि यो च्याप्टो त। न
अलिअलि पानी हाल्थ्यो।
पानी हाल्दैछु।
आ उतार्न परेर आ गरिरहेछ।
ओ, यसलाई त मनको कुरा भन्नै पर्छ। ए।
अर्को राउन्ड गइसकिरहेछ है। ऊ छप्ल्याङ, यो भुस्न कहाँबाट आयो है? अब मेरो माया जालमा तिमी नपरे आज हाम्रो दाइको जालमा चाहिँ पक्का चुचेबाम चाहिँ पस्छ पस्छ के, पर्छ पर्छ कि यहाँनिर। अनि त्यसपछि के छ खबर झ्यासुसहरू सबै ठिकै होला होइन? अनि अब हामी आज चाहिँ माछा पुरा मारेको मारेकै छौँ।
अब कुरो त्यही हो, मेरो मायाजालमा तिमी नपरे पनि आज हाम्रो प्रोफेसनल सिकारी दाईको जालमा चाहिँ चुचेबाम पर्छ कि भनेको म बाल्टी लिएर यहाँ थाप्नुको लागि हिँडिरहेको छु। आज पक्का पर्ने नै भयो। अनि त्यस्तो छ होइन, कति सहर बजार मात्रै देखाउनु भनेर आज चाहिँ म पुरा देखाइदिइरहेको छु कि जाल हानेको देखाइदिइरहेको छु, जाल हानेको होइन,
ओके।
जाल हानेर माछा मारेर लग्ने हो। यो कतिको गहिरो छ त? गहिरो होला है, गहिरो होला यार। अँ भनेर जाल त तलबाट ढिलो आउँदैछ। ए तर यो बाङ्गो बाङ्गो हानेपछि पर्छ नि फेरि,
तर यो बाङ्गो बाङ्गो हानेपछि पर्छ नि फेरि।
कोई बात नहीं, हम तो चूतिए हैं।
भोलि पर्सि छोराछोरीलाई देखाउनु पर्छ नि त, जमानामा तेरो बाबुले यसरी चाहिँ तहल्का मचाएको थियो भनेर। त्यही भएर
जली ना तेरी भी जली ना।
कस्तो हुन्छ। माछाले एक लाठी हानेको थियो, मेरो प्यान यस्तो फटाइदियो।
माछाले एक लाठी हानेको थियो, मेरो प्यान यस्तो फटाइदियो।
छ्या के कमजोर प्यान रहेछ यार। अब चाहिँ पऱ्यो होला यार। बुढाबुढी सल्लाह गर्दै थियो होला, झ्याप्प जालमा परेपछि त आहा रुई कराई गर्दै होला, गुहार कि गुहार भन्दै भन्दै।
गुहार कि गुहार भन्दै।
मुइया जस्तै त माछा पनि चलाक हुन्छ नि त, अनि धेर चलाक गर्दा गर्दै झ्याप्प मेरो जालमा परेपछि त शीतल। त्यस्तो छ होइन, सुरुमै पो झ्याप्पै परिरहेको थियो त। अब यता तर्सिँदै आएको होला। अब दाइले यहाँ फाइनल मालिस हानिदिनुहुन्छ है, फाइनल मालिस। अब यहाँ चुचेबाम पर्छ है। आयो पो त, आयो पो त, आयो पो त, आइ यो माछाहरू त नि हाम्रो देशको नेताहरूभन्दा पनि चलाक रहेछ त्यहाँ। कहाँ गयो यो हनाइ भन्दा तनाइ राम्रो हो यो चाहिँ। ल के हुन्छ झप्लाङ्गे अब पर है, अब चुचेमा पर है।
यो हात हेर न।
दाइ हेर्नु नै यो माछा दाइको कता भित्र पसेको, जालमा पर्नु छोडेर माछा कता कता पर्दैछ। धोका दियो। तरुनी भन्दा पनि चलाक हुँदो रहेछ माछा यार। यो माछाहरू पनि दाइ तरुनी भन्दा पनि चलाक हुँदो रहेछ के होइन, एटिट्युड देखाउँदै भागिहाल्ने भागिहाल्ने दिँदो रहेछ नि, कहाँबाट हुन्छ नि। तर यसलाई त पारेर छोड्ने हो दाइ, कहाँ जान्छ मछेली मेरै ढडिया भन्ने त सुनेकै होला होइन।
हो हो हो,
यहाँ हाम्रो किमजोङ दाइ के अरे दाइ त्यो हिरोको नाम
डोङ्ली।
डोङ्ली हो, डोङ्ली हिरो यहाँ चाहिँ हाम्रो उता थापा गायककार भएको होइन, सेम डोङ्ली हो नि त्यो त होइन, ज्यान त्यस्तै होइन, सेम टु सेम है, त्यस्तो हो क्या।
हो हो हो,
अनि हामी चाहिँ कोरियाको यो खोलामा माछा मारिरहेको छौँ आज।
आधी साग भएछ त बल्ल। त्यो गुडमै हान्नु त।
गुडमा दियो नि, माउ बचाएकैचोटि उठाइदियो।
माउ बचाएकैचोटि उठाइदियो।
के बोले भाइ? के बोले? के बोले? यस्तो डेन्जर छ नि, के नहोस् है माछा। कति कालो त रहेछ यार। उसको मन भन्दा नि कालो रहेछ त यो त। यस्तो कालो छ नि।
अनि त्यो अब के ओरेन मारे नगर्ने कम्पनीमा हो रे।
गर्दिनँ होला हौ त, जामा लाउने हिँडिदिन्छ होला।
ल ल, आफ्नो भाग्य खोजी खाऊ त।
अँ भनेको त यार दुःख पाउनु पर्यो नि त।
आफ्नो भाग्यले कहाँ ठोक्न ल्याएको त्यहीँ पुगेर ठोकियो।
अँ भनेको
भाग्यो माछा। अघि अघि भागेको यार।
भएको दाइ
त्यहाँ खसिहाल्छ नि, त्यहाँ अड्कियो।
काँडा के के हो त्यो त्यहाँ झ्याप्पै। अब यहाँ हामी चुचेमा पारिँदैछ है। उह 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 अब जाल चुटायो।
ऊ जाल जाल हेर्नु न, माछा पऱ्यो।
डुबुल्की हानिदिउँ दाइ, डुबुल्की हान्नुपर्छ नि नत्र
गहिरो छ यार।
लगेर गयो माछा। ए हे
माछा त छ यार।
कति गयो रहेछ दाइ? अनि तान्नुहोस् त, यसलाई गोजीमा हालौँ के? तान्नुहोस् न, सिक्छु न, त्यो गोजीमा हालौँ।
यस्तो यो फोनले हेर्नुपर्छ दाइ के पानीभित्र के कस्तो छ अवस्था भनेर।
यहाँनिर गहिरो छ यहाँ, हामी दुई तिनजना छिर्छौँ।
ऊ यो काँडावाला ए अहिले त कत्रो कत्रो परो परो यार
त्यो गद्दारले त्यो हाँगा फालेको नि त।
गद्दारहरू चाहिँ।
त्यो झ्याङ्गाटाले गऱ्यो नि त गर्ने।
अँ भनेको यार
सोझै सेक्काले हालेको।
सिबाल कुन चाहिँ सिबालले हालेछ त्यसले रामधुला हनुमान फुल हान्नु पर्थ्यो।
नमिठो माछा परेछ नि त दाइ।
मजा नहीं आ रहा है।
यो नमिठो हो यो काँडावाले त।
तपाईँलाई त यो यसलाई त दिएर
बाल्टी त म लिएर आइहाल्छु। यहाँ त फर्सिरोपेको रहेछ त यार। आज मैले फेरि न्यु खोज्यो भने छैन। माछा खानु कहाँ सजिलो छ हौ, यस्तोमा हिँड्नुपर्छ। हो यस्तो भन्ने चुचेमा यार मै जत्रो परेछ हौ बिचरा। यो चाहिँ अर्किहाल्दो रहेछ है, सानो सानो भयो के हो हेर त यत्रो छ नि माछा, क्या दामी परेछ होइन। हो वाह मजा आयो दाइ, मजा आयो दाइ, मजा आएन
वाह मजा आयो दाइ, मजा आयो दाइ, मजा आएन। आयो आयो।
सिकारी दाइ यार, मजा आयो ल।
पालेको पोखरीमा जति छ, पोखरीमा जति नहोला।
माछा त यहाँ यस्तो त ठाउँ छ होला अठे,
न यहाँ कसैले मार्ने होइन,
यस्तो पानी छ नि
बल्छीमा माऱ्यो भने पनि त्यहीँ छोडिदिन्छ भोलि।
मारेर त्यहीँ छोडिदिन्छ त।
मार्दै छोड्दैन।
के रहर त नि त्यस्तो मुलाहरू, त्यो भनाइ नपुगी कस्तो त बल्छीमा पारेर छोडिदिने।
मेन स्टेसनमा
अब यहाँनिर चाहिँ एसीमा लैजाने अब पऱ्यो है। अब चुचेमा पऱ्यो पर चाहिँ खोज्दैछु। माछाहरूको आमा समूहको मिटिङ हुँदै थियो होला गाँठे, कुन कुन पर्ने हो नि आज।
आज के भयो रास्ता त यहीँनिर पक्का पक्का परेको थियो।
आज दशा लाग्यो जस्तो छ त माछाहरूलाई। कहाँनिर यिनीहरू यहाँ बैठक गर्दैछ कि कहाँ यिनीहरू बसेर बैठक,
छोड्यो भने चाहिँ अब माछा पनि
कहाँनिर बसेर यिनीहरू बैठक गर्दैछ कि अहिले सबै एकैचोटि पर्छ। माग्ने बुढाहरूले भन्छ गामराङ गुरुङ। हजुर यी माछा खानु त्यति सजिलो रहेछ, एक लात हानेको प्यानै दुलो बनाइदिइरहेको छ यसकी माका किरकिरी।
राई माइलाले नेपाल खाइदियो त।
ल अब यस्तो किन किन धेरै नबोलेको भनेर भनेको होला होइन। त्यो माछा मार्दा बोल्नु हुँदैन कि, बोलेपछि भागिहाल्छ नि त।
बात तो सही है। दौड़ना तो पड़ता।
राई माइलाले गाउँ छाड्यो
त्यही भएर राईमालाई जति सबै कोरियातिर अनि कहाँबाट नछोरोस् त नि।
ए फर्क भनिदेऊ न।
अँ भनेको अहिले म तात्तिएर हान्नु थाल्छु। अब माछा खानु अब कति गाह्रो छ। ल एसी बाल्लामा यी माछा यी र ए यो त माछली मछली पो रहेछ त।
फुङ्गा फुङ्गा।
पानी बिना बाँच्दो रहेछ त यो फुङ्गो, रन्डा फुङ्गो।
फुङ्गा भन्ने माछा हो।
यो अहिले साल जान्छ त पाइन्टको, अहिले साल जाला जस्तो छैन, त्यति सजिलो छैन जस्तो त माछा खानु। अब चाहिँ मलाई थाहा भयो
यो खालको चाहिँ ठिक हुँदैन कि, यो चाहिँ यो त गद्दार हो नि,
त्यो चाहिँ हो। गद्दार
यो त गद्दार हो।
गद्दार गद्दार। माछा खानु त्यति सजिलो रहन्छ नि त दाइ।
होइन, माथि माथि हिँड।
अँ भनेको फेरि म पनि साह्रो रहरेको छु कि आवेशमा आएर छिरी जान्छु र यत्रो रहेछ त, अनि के नहोस् यार माछा। ए उता त बाफ्रे बाफ अझै समुद्रै रहेछ नि।
सहरै हो नि यो।
त्यस्तो छैन कुरा। अनि त्यस्तो छ कुरा होइन। इष्टमित्र नरनाता काका काकी मामा माइजूहरू होइन, आज चाहिँ हामी कति कोरियाको सहर मात्रै देखाउने भनेर आज चाहिँ हामी यहाँ मछली मारेको यहाँ देखाउन गइरहेको छौँ, मच्छी फारम।
मछली फार्म
हामी यहाँनिर अब यहाँ भनेको प्रोफेसनल दाईहरू पुरा होइन, त्यो गाउँ गाउँ छोडेको राई माइला जति सबै यता माछा मार्ने।
इन्टरनेसनल के अरे सिकारी।
तल त दाईको कुरा नहो, दाई त अब अन्तर्राष्ट्रिय हाम्रो सिकारी दाई हुनुहुँदो रहेछ होइन, प्रोफेसनल। अनि त्यही भएर दाईले पुरा तल आफ्नो धुनमा दिइरहनु भएको छ होइन। अब चाहिँ पऱ्यो है, अब पर्न है यस माछा किरकिरी अब पऱ्यो पऱ्यो। दाईको माछा कहाँ बस्दैछ?
माथि माथि सरेर गरेको भित्र नङ्गै भयो।
जालमा पर्नुपर्ने माछा तर अरूतिरै पर्दैछ जस्तो छ।
सिकार त भइसक्यो हामी।
माछालाई पनि पुरै चाहिन्छ र, माछालाई पनि पुरै चाहिन्छ र। यता प्रोफेसनल दाइले थालिसक्नु भयो होइन,
घर पुग्दा।
घर पुग्दासम्म हाम्रो तयार भइसक्ने रहेछ।
खानु पऱ्यो त्यो छुरी लिएर आउनु भन्छ।
है, सानो छोरी लाग्यो है, कुरो कुरो भयो।
यहीँ मिलिसक्यो हाम्रो।
खानेको व्यवस्था हो।
काँडे काँडे भ्याकुरेलाई त भन्छ है, पानी बिनाको मछली भन्छ नि, यस्तै हो कि अब। यी हेर त यो अब यो अब
हे पो त यार, तपाईँलाई त एउटा ट्याङ्ग्रीले यार।
यत्रो हुँदो रहेछ नि त्यसको त यार काँडा त नि, र पो त्यो जालमा अड्के अर्के गर्दो रहेछ।
हात दुख्छ फेरि।
यस्तो हुन्छ कि मछली जल की रानी हे रानी उसका बानी हे बानी उसका पानी हो भने जस्तो होइन। पानी बिनाको मछली भन्छ नि मान्छे, म पानी बिनाको मछली भयो यी यस्तै त हो नि। अब हेर त पानीमा भएदेखि हेर कस्तो हुन्थ्यो। न्युजको एटिट्युड जस्तै है। ले यो पनि
के झोल पकाउने यस्तो?
के जाति बैसामा आहा म यो भन्यो, अनि त्यसपछि उमेर ढल्किँदै गएपछि जस्तो हो क्या यो। पानीमा भएलाई छुइसकिँदैन थियो, बोलाइसकिँदैन थियो होइन। अब हेर त यी यसकी माका, अब यसलाई जे गर्दा पनि के हुँदैन। हेर त यी यो मुला साग हुइँ टिट हुइँ हुइँ त्यस्तो छ क्या।
ए
पानी बिनाको मछलीलाई त भन्दो रहेछ नि।
दामी भयो त्यसलाई माछा पर्नुपर्छ।
यसको जुङ्गा रहेछ हौ, कलौटेको भन्दा जुङ्गा त यसको हुँदो रहेछ त खतरा।
कलौटेको भन्दा जुङ्गा त यसको हुँदो रहेछ त खतरा।
यी होइन, ओहो लामो हुँदो रहेछ है यसको जुङ्गा, कलौटेको भन्दा जुङ्गा त यसको लामो रहेछ नि।
प्लास्टिक छ त गाडीमा?
यार होइन, पानी बिनाको मछलीलाई त भन्छ नि, पानी बिनाको माछा जस्तो भएको छु भन्छ त मान्छेहरू। त्यही हो क्या यो। पानीमा भए यसलाई छुइसकिँदैन थियो होइन। अब यसलाई भएर चट्ट बनाएर खाइदिने। ओहो यसको एटिट्युड बहिनीको जस्तै एटिट्युड शीतल।
बहिनीको जस्तै एटिट्युड शीतल।
यहाँ हाम्रो अनि हेर्नु त कत्रो होइन, ओहो मिठो हुँदैन हो यस्तो हुन्छ।
खास मिठो हुँदैन
एकै थालमा मारिदियो त दाइले त। यस्तो के प्रोफेसनल दाइले यस्तो माछा बनाउँदै हुन्छ होइन, कुरै नगर्नु के।
जाल हान्ने रहेछ, जाल हान्ने रहेछ, मान्छेहरू गएको छ
माछा छैन रहेछ दाइ।
जाल हान्ने पुरै मान्छे कि यता सबै जाल हान्दो रहेछ।
भेटिहाल्यो होला त।
अब हामी फेरि अब हामी फेरि गइरहेको छौँ यता उँधो उँधो तेर्छै तेर्छै। अनि दाइको छेउछाउ जानु पऱ्यो यार, साह्रै भएन। माछा खानु त्यति सजिलो चाहिँ रहेनछ जे होस्, आज मलाई थाहा भयो। यस्तो हेर मेरो करटको लुगाहरू हेर सबै फोहोर भएर। कहाँ कहाँ खेल्दैछ त मछलीहरू। आम्मामा यता हुँदा यत्रो रहेछ। अनि कोसी के जाति त यहीँ रहेछ त नि, के अरे समुद्र त यहीँ रहेछ नि, के मछली नपाओस् त नि। ए सानो खालको समुद्र यही त, यो त मौरीको घार होइन। अबै ल मौरी पालन पनि रहेछ यार यहाँ त। यो चाहिँ मौरी पालन हो होइन। यसमा त माउ पनि रहेछ नि। हो यसमा त उडिँदैछ।
ठीक है, ठीक है, समझ गया।
यो त मौरी पालन रहेछ होइन। यता चाहिँ यो चाहिँ खानेपानीको अफिस के केहरू अरे। अनि हामी चाहिँ चट्ट लाएर आज हामी चट्ट लाएर यो त मौरी त रहेछ त, मौरीहरू त उडिँदैछ। मौरी पालन 1 2 4 5 6 7 8 9 9 घर रहेछ यार मौरी 9 घर रहेछ। अनि के छ खबर, सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ हामी टक्क यता यहाँ माछा मार्नुको लागि यहाँ आएको छौँ दाइहरूसँग। अनि एकजना दाइ चाहिँ पुरा मारिरहनु भएको छ। दाइले फेरि फेरि एकचोटि झप्लाङ्ग जाल हान्नुभयो। अनि हामी चाहिँ यतातिर कोही माछा बोक्ने, कोही भिडियो बनाउने होइन। म चाहिँ भिडियो बनाउँदैछु। अनि त्यही हो, मेरो 1K subscriber पुगेकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइब गर्ने जतिलाई पनि धन्यवाद, नगर्ने रन्डाहरू जतिलाई पनि धन्यवाद होइन।
नगर्ने रन्डाहरू जतिलाई पनि धन्यवाद होइन।
अनि त्यस्तो छ। अब म यहाँ कोरियाको निरन्तर एकदम नयाँ नयाँ ठाउँको होइन, अनि नयाँ नयाँ कार्यक्रमको चाहिँ म भिडियोहरू टक्क बनाउँछु, बनाएर म कोही कोही ल्याउँछु। अनि त्यसपछि हेरेर यसो लाइक सेयर सब्सक्राइब गरिदिने है केटाकेटीहरू। यहाँनिर त नेपालमा पाइने कुटिन कोसान पाइँदो रहेछ हौ। तर यो त पाकेर झरिसकेको छ। झप्ल्याङ्ग कस्तो राम्रो फुल होइन यो। यो मुलाको ब्राइट कत्रो धेरै हुन्छ हौ। कस्तो दामी फुल हो यो। टक्क टक्क लाएर होइन, मान्छेको जिन्दगी पनि त यस्तै हो, चट्ट होइन, यति राम्रो हुन्छ। तर के गर्नु, रन्डा मायाहरूको आतङ्कले गर्दाखेरि जिन्दगी खलास।
रन्डा मायाहरूको आतङ्कले गर्दाखेरि जिन्दगी खलास।
म फुल बनी फुलिदिन्छु, तिमी वर्षा बनी। यो त नेपालमा भएदेखि उहिले टिपेर लगिदिइसक्थ्यो। नेपालमा यसरी राख्नुहुन्थ्यो भने कसैले यार भोलिपल्ट आउँदा हुँदैन थियो। यहाँ हेर कति आनन्दले राखिरहेछ, ढुक्कले टक्क लाएर। पुरा मौरी रहेछ यार यहाँ त, पुरै उडिरहेछ। यत्रो रहेछ नि त यहाँ त। अनि नहर कि के अरे नहर, ओहो त्यस्तो छ कुरा होइन। केटाकेटीहरूको खबर के छ, सबै सन्चै होला। आज चाहिँ टक्क हामी माछा मारेको। यो भुस्नाहरू कहाँबाट आयो यार यति धेरै टक्क होइन। आज चाहिँ हामी यहाँ माछा मार्ने। यो भुस्ना के छ यार आम्मामा, ल यो ह्यान्डसम हुनु पनि पाप रहेछ यार, ह्यान्डसम हुनु पनि पाप रहेछ। यी ह्यान्डसम हुनु पनि पाप रहेछ यार। भुस्नाहरूसम्म छोड्दैन अनि मरिहत्ते पो गर्छ हौ यी।
ह्यान्डसम हुनु पाप रहेछ यार। भुस्नाहरूसँग छोड्दैन यार, छोडिदेऊ न हौ मलाई, छोडिदेऊ यार। एउटै मन कसलाई दिनु हौ, हँ?
यार एउटै मन कसलाई दिनु हौ, हँ?
एउटै मन कसलाई दिएर सक्नु? हेर त भुस्नालेसम्म हुँदा हुँदा यार ह्यान्डसमहरू यार भुस्नालाई मन पर्दो रहेछ यार।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मेरो 1K पुगेको छ, 1K पुऱ्याइदिनु हुने तपाईँहरू तमाम तमाम सबैजनालाई धेरै धेरै धन्यवाद। अनि के भन्ने अरू यार, सब्सक्राइब गर्ने जतिको सबैको बिहामा आएर नाचिदिन्छु। हुन त मै रन्डो छु होइन, बिहे गरेको छैन, तर पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ होइन। अनि अब त्यस्तै हो, जिन्दगीमा हाँसखेल ख्याल ठट्टा गर्दै गर्नुपर्छ, तर अर्काको बुढीसँग होइन,
तर अर्काको बुढीसँग होइन,
त्यो हो कुरा खासमा। अनि त्यस्तो छ कुराहरू होइन। अनि हाम्रो चाहिँ अहिले यहाँ कोरियाको चाहिँ अहिले गर्मी मौसम सुरु भयो। नेपाल र कोरियाको ठ्याक्कै उस्तै उस्तै हो समय होइन। कोरियामा पनि अहिले गर्मी समय, गर्मीको सिजन सुरु भयो होइन। नेपालमा पनि गर्मीको सिजन सुरु भयो। नेपालमा पानी परेको छैन भन्ने सुन्दै थिएँ होइन। अनि त्यस्तो छ नेपालमा, त्यही भएर धान रोपाइ भएको छैन भन्दै हुनुहुन्थ्यो। त्यो छ कुरा होइन। मान्छेहरू भ्यागुताको बिहे गरिदिन्छ होइन, पानी पर्छ कि भनेर मान्छेहरू भ्यागुताको बिहे गरिदिन्छ। अनि त्यो भ्यागुता चाहिँ अनि भ्यागुता र भ्यागुतीको बिहे गरे पो पानी पर्छ त। भ्यागुता भ्यागुताको बिहे गराइदिन्छ अनि कहाँ पानी पर्छ त नि? भ्यागुता भ्यागुताको मात्रै बिहे गराएपछि त चट्याङ पो पर्छ त होइन, बिजुली चम्किन्छ, आगो लाग्छ। एक केटा र केटीको बिहे गराइदियो भने पो बिहे हुन्छ त, केटा केटा केटी केटीको पनि कहीँ बिहे हुन्छ होइन। त्यस्तो भएपछि कहाँबाट पानी पर्छ त नि? त्यही चट्याङहरू गडाङ गुडुङ चाहिँ पर्ने हो, पानी पर्दैन। कि मेरो बिहे गराइदिनु होइन, त्यसपछि पानी पर्थ्यो। जे पायो त्यही। अनि त्यसपछि भ्यागुताको बिहे गराइदिन्छ, त्यो पनि भाले भालेको गराइदिन्छ, कहाँबाट हुन्छ? भाले र पोथीको गराए पो अनि त्यसपछि हुन्छ त। त्यो हो कुरा खासमा होइन। अनि खै यार कहिले नेपालको मान्छेहरूको बुद्धि आउँछ यार। हुन त म पनि नेपाली नै हो, तर कस्तो म अलि फेरि कस्तो बुद्धि छ क्या मेरो चाहिँ, फेरि अलि धेरै बुद्धि छ। अनि त्यस्तो छ होइन। अनि अब यिनीहरू कम्पनी हो, विशेष गरी यो छला बग्दो एरिया चाहिँ एग्रिकल्चरको लागि हो, कृषिको लागि हो। अनि त्यही भएर अनि यहाँ म्यानुफ्याक्चर पनि हुन्छ, तर म्यानुफ्याक्चर अलिक कम हुन्छ कि, जस्तो कृषिमा चाहिने सामानहरू चाहिँ बनाउनु पर्छ। त्यही भएर अनि हामीले पनि गर्ने त्यस्तैमा हो, म चाहिँ म्यानुफ्याक्चरमा हो, तर कसैले ल मा कसम कत्रो माछा पऱ्यो यार, राणाको बान माछा, रन्डा माछा। अनि त्यस्तो छ कुराहरू। अनि भ्लग टक्क सानो एउटा बनाइदिउँ, के छ त भेटघाट होइन भनेर मैले छोटो भिडियो बनाएको। पछि छोराछोरीलाई त देखाउनु पऱ्यो नि त, तेरो बाउले हेर चाहिँ नि यस्तो यस्तो गरिरहेको थियो कोरियामा, तहल्का मचाइरहेको थियो भनेर पछि देखाउनु पऱ्यो नि त होइन। त्यही भएर अहिले चाहिँ भिडियो बनाएको हो। हुन त एक दिन नेपाल खाने मै हो होइन,
हुन त एक दिन नेपाल खाने मै हो होइन,
तर मलाई आजभोलि बोल्नु अलिक आएको छैन, म सुध्रेँ जस्तो लागिरहेछ। सुध्रिनु त म सुध्रिँदिनँ होइन, मलाई उसको यादले सुध्रिनै दिँदैन होइन। उसको यादले सुध्रिनै दिँदैन होइन, र म सुध्रिन पनि चाहन्न। रन्डा जिन्दगी अब यत्तिकै बिताइदिने हो। अनि त्यस्तो छ। जे होस् बसाइ रमाइलै छ, काम गऱ्यो होइन, धोती न टोपी भइन्जेल काम गऱ्यो। अनि त्यसपछि बिदा हुन्छ, एभ्री सन्डे हुन्छ, शनिबार चाहिँ हाम्रो कामै हुन्छ, अनि एभ्री सन्डे बिदा हुन्छ। अनि एभ्री सन्डे बिदा भएपछि यस्तै कहिले रुमतिरै बस्यो, कहिले यसो साथीहरूसँग भेटघाट गऱ्यो, कहिले दाईहरूसँग होइन। कपाल बिग्रिन्छ यार, यो हावा कस्तो हावा रन्डा यार, यो हावा रन्डादेखि मलाई रिस उठ्छ कि। जस्तो हावा भयो, स्कुटरहरू बाइकहरू भयो नि, त्यो मुलाहरूले चाहिँ कस्तो होइन, कस्तो चट्ट कपाल बनाएर होइन, चट्ट जस्तै यस्तो यस्तो टक्क कपाल बनाएर होइन, टक्क छ नि, अहिले मेरो भएको छैन, टक्क यसरी कपाल बनाएर होइन लुखुर लुखुर हिँड्दै गऱ्यो, साला हावाले यार यताको कपाल यता ढल्काइदिन्छ होइन। कति रिस उठ्छ होइन, केटीले ठ्याक्क त्यति बेला देख्यो भने नराम्रो भएको बेलामा कस्तो बिल्ला हुन्छ होइन। अनि त्यही भएर अनि मलाई रिस उठ्छ कि। अनि जस्तो त्यो बाइक स्कुटर चलाउँदा पनि टक्क कपाल बनाएर हिँड्दै गऱ्यो होइन, यसकी माका किरकिरी, अनि झ्याप्प त्यो हेलमेट लगाएपछि त कपाल बिग्रिन्छ नि त, मा कसम। त्यति बेला राम्री केटीले देख्यो भने इज्जत जान्छ जाँदैन हाम्रो होइन, त्यो हो नि त कुरा, बुझ्नुपर्ने कुरै त्यो हो। अनि त्यही भएर मलाई रिस उठ्छ क्या छ कुरा होइन। अहिले चाहिँ रात परिसक्यो, तर यो मेरो आइफोन हो नि त, त्यही भएर मलाई राम्रो देखाइरहेछ। राम्रो त के भन्नु, यो रन्डा आइफोनको बेकार हो, त्यत्रो पैसा मात्रै खायो यार। त्यो पैसाले बरु यार उसलाई घर किनिदिएको भएदेखि एउटा उसलाई घर आउँथ्यो यार बस्नुको लागि। बेकारमा यो जाँठो यत्रो यत्रो आइफोन किनेर यो कुन दिन पछारेर फुट्यो भने अनि खुलित्तै हुन्छ नि।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
हो कस्तो दामी देखिँदो रहेछ यार, यसले ब्लर भयो नि। अनि यो चाहिँ कोरियाको के हो त भन्दाखेरि सानो खालको समुद्र हो। यो चाहिँ नहर हो क्या, नहर होइन, यो नहर हो। तिमी बस्ने सहर कोरियाको नहर भने जस्तो होइन, राइमिङ ठ्याक्क मिल्यो। अनि यो चाहिँ नहर हो। अनि यहाँ खेतीहरू गर्छ नि त टन्नै, अनि त्यही भएर यो नहर हो। यहाँनिर विभिन्न थरीको माछाहरू पानीहरू पाइन्छ। यो नहर खोल्ने ठाउँ होला, उँधोको उँभो उँभोको उँधो बनाउने। यी तिम्रो पनि दिमाग खोल्ने यस्तै खालको मेसिनहरू भएदेखि म खोलिदिन्थेँ। तिम्रो अब के गर्छौ, दिमाग तिम्रो अलिक ठिक छैन। यस्तो राम्रो ह्यान्डसम चट्ट परेको, लाउरे बाउको छोरा,
लाउरे बाउको छोरा।
अहिले अब यस्तो यहाँ हेर त यी अब हुनेवाला करोडपतिलाई अब तिमीले अब पत्ताउँदै पत्ताउँदैन यार, अनि कसरी हुन्छ होइन? कम्ती पत्ताए पो अनि त्यसपछि हुन्छ त नि। पत्ताउँदै पत्ताउँदैन हेर, पछि यत्रै हाम्रो घर बनाउनु पर्छ, अनि त्यसपछि यस्तै हाम्रो त्यो एसी राख्नुपर्छ ठुलो। अब पत्ताउँदै पत्ताउँदैन यार यस्तो लागेको केटालाई, अनि त्यसपछि लाभामै के राखा हुन्छ नि भोलि पर्सि अनि जडिया बुढा परेपछि थाहा हुन्छ। त्यति बेला मलाई सम्झेर नरुन, आएर सिस्नो र पानी पो लगाइदिन्छु अर्काकै बुढी भयो भने। कतापट्टि दाइ हान्ने अब हामी यहाँबाट? आमामा त्यत्रो तल
पानी लगेको होइन।
कुन त यहाँ हाम्रो प्रोफेसनल दाइ हो होइन, कपडा देखेर थाहा भइसक्यो होला। टोक्यो दाइ, खिल निकाल्नुपर्छ।
ऊ यहाँ जालामा खिल्ने छ,
तपाईँलाई के जाति रोग लाग्दैन त अब?
यो तान्देऊ त।
बाथ रोग कि के रोग भन्छ नि, थाहा छ दाइ? त्यो बाथ कि के रोग लागेको मान्छेलाई मौरीले लड्ताले टोक्दैन नि त यी खिल हो।
हो
ऊ गरे कि यो मौरीको त्यो औषधि हुन्छ अरे हो।
औषधि हुन्छ अरे, मसँग त बाथै छ त।
बाथ कि के त्यसलाई त टोक्दैन नि त लड्तरले।
हो र
त्यो बाथ नै जस्तो लाग्यो, त्यो हो कि कुरा चाहिँ। अब दाइलाई बाथ रोग निको हुन्छ दाइको।
टासिएर त को को
फेरि यो मौरीले खिल छोडेर हिँड्छ,
फुलिने होला अब
सुनिन्छ तपाईँलाई दाइ?
अहिले त सुनिनँ।
ए मैले चाहिँ सुन्दैन। अनि त्यस्तो हो क्या मौरी अनि त्यसपछि यो तरुनीहरूको जात एउटै भन्ने जस्तो टोक्यो, अनि टोकेपछि दाग चाहिँ छोडेरै जानुपर्ने। अब यत्रो आमामामा आइसी बेलामा उह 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 उह
यहाँ चाहिँ माछा त पऱ्यो पऱ्यो सबै यता
कसरी तान्ने हेर्दै उह उह के अरे ओहो ओहो दाइको जालमा परेको मछली र
ए यहाँ समातिराख्नु है, म त्यहाँ तल जान्छु।
दाइ निकै गहिरो होला है,
तन्किराख्नु है हल्का है, यत्तिकै म तल जान्छु अनि
दाइ निकै गहिरो होला है।
तल त कसरी जानु?
दाइ जानु हाम्रो दाइको जालमा परेको मछली र मेरो निकै ठुलो परिरहेछ दाइ। बिस्तारै दाजु अलिक गहिरो होला या। अँ भनेको अब गोर्खे हो नि त दाइ, दाइको यस्तो हो कि गोर्खे भनेको मान्छे कहाँ छ के जाति कहाँ छ। आम्मा
अलि यता आउनु त
आधी डोरी दिउँ न, आधी आधी भेटाउँछ। ल दाइ,
छोडिदिनु
दाइको जालमा परेको मछली र मेरो दिलमा परेको मुइया त उम्किँदै त उम्किँदैन। अब त हेर त ती जाल च्यातेर त भागेन त होला। ओहो भइगयो।
निकै ठुलो रहेछ।
झोल खाने भन्दै हुन्थ्यो, झोल खाने नि परेछ।
ओहो झन्डै नै झन्डै।
अँ भनेको बाल्टिन दिउँ दाइ, बाल्टिन दिउँ, बाल्टिन दिउँ, बाल्टी फेरि हान्नुहुने कि त्यहाँबाट?
के भनेको बान्छु नि। ए
दाइलाई बाल्टी दिन्छु है। अब हाम्रो एक बाल्टीवाला माछा आयो त।
छ त यहाँ छैन।
छैन। एक केजी जत्रै आयो होला होइन?
अँ भने ठुलो पऱ्यो यार यो त,
जालै टेक्न लागेको।
हो त्यत्रो रहेछ। आयो पत्ता यत्रो मध्यरातमा पनि म पनि जान्छु, बाटै रहेछ। माछा पऱ्यो त। यस्तो बाटो त कति हिँड्यो हिँड्यो जोबानामा। मेरो लाख लाखको पाइन्ट पो खुलित्त .com हो भने छ यहाँ हेर त।
खुलित्त .com हो भने छ हेर त।
गोर्खे हो नि त हामी, त्यो खासमा कुरा। आइगयो नि दाइ। यस्तो त हामीले यसरी नै बचपन गुजारेको हो नि त दाइ। त्यो हुँदाखेरि चिन्ता गर्ने कि कोही बात नै। ल अब यहाँ हाम्रो आम्मा सिकारी दाइले त कत्रो पारिदिनु भयो त होइन, प्रोफेसनल हो नि त हो। आयो दाइ। हेर यत्रो यत्रो माछा हेर त, कुन दिन मेरो जालमा पनि यस्तै ठुलो माछा पर्छ होला हौ यार। कसको भाग्य छ कुनि। अब यसले भट्याक भट्याक त गर्छ पक्का। हेर त, हेर त एक बाल्टीको माछा यसले त आँपो गरिरहेछ त यार। उ उ उ उ उ उ छप्ल्या भनेको यत्रो अग्लो काँस गाडीमा हामी त आधी पनि छैन यार। के हो यार यत्रो अग्लो। परो परो दाइ, आज त दिनै आएको रहेछ यार। फ्लास बाली बाली माछा मारेको। अन्त रवि लामिछानेले ठुलो माछा पारोस् नपारोस्, तर आज हाम्रो दाइले चाहिँ जिबिराई भन्दा ठुलो माछा पारो दाइले
जतिले माछा पर्यो।
आज हाम्रो दाइले चाहिँ जिबिराई भन्दा ठुलो माछा पारो दाइले।
एसीमा लैजाने परो।
के पर्यो यस्तो? हेर त, अब चाहिँ खानु खोज्यो नि त मजाले।
हेर त, हेत्तेरिका, यो हो नि त माछा मलाई भनेको।
अब चाहिँ खुवायो भने हो।
अँ भनेको,
सबैलाई फोन गर्नु पर्यो।
अँ भनेको सुप खाने त यहाँ माछा पर्दैछ भर्खर।
मुतेपछि पर्यो नि माछा त।
परो परो दाइ, माछा त यहाँ रहेछ नि त।
ओए कता हो?
हेत्तेरिका, अनि यत्रो रवि लामिछानेले ठुलो माछा पारोस् नपारोस्, तर हाम्रो दाइले चाहिँ आज ठुलो माछा पारेरै छोड्ने भन्ने भयो। यत्रो यत्रो आम्मामा कत्रो कत्रो यार। हो, this is a big fish. आमासम्म गर्दै थियो होला यो माछाले। बैठक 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 आज यिनीहरूको बित्यो यार। कसो भनेको माछा त के गजबको यार
यस्तो ढाकेर हाल्नु पाइएन कि।
है माछा हेर त। अनि माछा ठुलो माछा यसलाई त भन्छ नि। म हाम्रो देशको नेताहरूलाई देखाइदिइहाल्छु नि ठुलो माछा, ठुलो माछा कस्तोलाई भन्छ भनेर। यसकी माका किरकिरी कसो भनेको यार। भनेको लु खा त बाबै, पर्दैन म यार। होइन कत्रो माछा कसो भन्दा च्याप्टो माछाहरू छ हौ। यो चाहिँ फिगरवाला माछाहरू छ कि,
यो चाहिँ फिगरवाला माछाहरू छ कि।
टक्क मिलेको फिगर होइन, च्याप्टोवाला जिरो फिगरवालाहरू चाहिँ यो चाहिँ जिरो फिगर होइन।
यो चाहिँ फेरि जम्बो फिगर है, यो ठुलो माछालाई त भन्छ नि। हाम्रो सिकारी दाइले पार्नु भएको माछा। मध्यरातमा चाहिँ, तर माछा खानु त्यति सजिलो चाहिँ छैन होइन, यस्तो छ अवस्था कोरियामा।
कोरियामा है।
त्यो पनि के घारी हो गाँठे यत्रो यो छप्ला।
गर्दैन नि जाला खोइ नि
तेस्रो राउन्ड है यो चाहिँ ठुलो माछा
छैन गाह्रो के गर्दैन
भनेर
एउटा परेको एउटा
परेछ दाइ, परेछ, दुईवटा परेछ।
त्यो दुइटा परेको त्यस्तो हुन्छ।
एउटा जिरो फिगरवाला, एउटा जम्बो फिगरवाला परेछ फेरि सल्लाह गरेर यिनीहरूको मिटिङ आज। भने पकाएर मात्रै खाने हो क्या, काँचै मुखतिर पर्छ त।
त्यो त चल्दैछ क्या मासु क्या,
के बैगुने रहेछ यार, त्यही त भनेको यहाँ त माछा त त्यस्तो क्या। अनि नगर न त, अब हाम्रो भइसकेको हो कि, तँलाई त कहाँ छोड्छ।
सुहाग रात मनाउनु मात्रै बाँकी छ होइन।
अँ भनेको त अब यसलाई त अनि मिलाएर दिने हो नि त, तेल लगाएर, तेल लगाएर,
तेल लगाएर होइन, तेल लगाएर
तेल डाल के। अब त जति उफ्रे पनि हाम्रो हो।
तेल डाल के गरम बना के होइन।
च्यादर के निचे हो भनेको।
लाज लागेन?
चौथो राउन्ड त्यो पनि खासै भएन, तर त्यस्तैमा पर्ने हो ठुलो माछा चाहिँ। अनि त्यस्तो छैन। अनि बहिनीको पनि जिन्दगी यस्तै हो, बिहा नगरिन्जेल ऊ त्यस्तै समुद्रमा, बिहा गरेपछि जडिया बुढाको पासमा हेर त यसरी, अनि एटिट्युड त शीतल हो, कति मजा हुन्छ त त्यसपछि त, रुनु पर्दैन मेरो छेउमा।
कतिवटा त्यो
के के आयो छैन त, यो सिपी माछाको भए त धन्न यहाँ मोती चाहिँ परेन थिएँ,
ए हुन्छ माछा आयो होला भनेर भेटेको गरेको थिएँ।
यही रहेछ नि त। ए ठुलो माछा भाग्यो होला, यसलाई भन्छ सिपी माछा के
भाग्यो होला माछा होइन यहाँको। एकपल्ट लास्ट हानौँ
दियो दाइ। यो सिपी माछा भन्छ होइन, यहीँ मोती बनाउँदो रहेछ। यो मछेरहरू कति धेरै सानोमा त्यो चिरेर मोतीको बिउ लाउँदो रहेछ, अनि मोती यस्तैमा बनाउँदो रहेछ, यो मोती भन्ने। अनि यही हो क्या, यस्तै हो सिपी माछा भन्छ यसलाई। यो चाहिँ खाएर आठ मछेट मान्छेले खाएर मछेरले यार यस्तो अँधेरोमा पनि देख्छ हौ यार।
है भाइ।
ल है दाइ
ओहो त
फाइनलमा रहेछ, त्यो पनि अहिले मजाले भएन।
अलिक चाहिँ अलिक मजाले हान्नु पऱ्यो क्या, पक्काएर हान्नु पाइएन क्या।
अँ भनेको के यत्रो यत्रो अग्लो छ क्या यो, हामी यस्तो मुनि फाँटफुट गरेर आएको हो क्या। रन्डा मच्छरले कहाँ कहाँ खायो यार, कति धेरै मच्छर पाउँदो थियो। चुप नै मुला साग चलानमा घुमाएर राउन्ड के खान्छ है, कति उफ्रिबस्छ यार। त्यहाँ सकेको शीतल भाइ। हाम्रो माछा मार्ने ठाउँ यही त हो, समुद्र। कुन चाहिँ होला?
एउटा त
अँ आएछ है जिरो फिगरवाला।
गरौँ, त्यतिखेरसम्म माछा आउँछ होला।
ओके
अनि खै उता देखाउ त बाबु लाइट।
अँ भनेको
ए के के अड्क्यो क्या, किलो 10 भयो क्या त।
भयो भयो अँ भनेको
तर एउटा चाहिँ मजाको पऱ्यो है दुइटा।
गजबको के हो त नि यो दुइटा, दुइटा अन्त सुरुको चाहिँ है अझै खतरा। जति उफ्रे पनि के अब तेरो बेकार हो भाइ जिन्दगी। पानी बिनाको माछाहरूलाई त भन्छ नि।
माछाहरू त पर डबल टीमा
मारो मारो दाइ।
ऊ पर्खेर यता झ्यापझ्याप गऱ्यो नि त, त्यही भएर उतापट्टि साइडमा पनि गयो कि माछा क्या अहिले कि।
के अरे के अरे पानीमा माछा टोक्छ मच्छरले पनि यार। माछाले अघि एक लात्ती दिएको थियो, यत्रो लुगै फटाइदियो यार मेरो। अनि माछा खानु कति सजिलो रहेछ। अनि
गफी त भाइ साह्रो गफी रहेछ, साह्रो गफी रहेछ।
हजुर दाइ,
भ्लग बनाउनु भयो
दाइले अब दियो है काटे, प्रोफेसनल दाइले अब फेरि दिनुभयो।
भ्लग बनाएर चाहिँ खाने
नेपाल खाने मै त हो दाइ एक दिन, त्यो हो नि त।
भ्लग बनाउनु त गफै दिनुपर्छ कि,
अँ भनेको दाइ गफै दिने हो, नेपाल खाने मै हो एक दिन।
कभर नजाने त भ्लग नबनाउँदा हुन्छ।
बकवास त म गर्छु दाइ घरिघरि।
बकवास त म गर्छु घरिघरि।
शाबाश बेटा, बहुत बढ़िया।
दाइको यो चाहिँ खतरा लाग्यो मलाई ड्रेस नै, यस्तो छ ड्रेस नै। अनि यत्रो यत्रो माछा त पर्नै पऱ्यो नि त, इज्जतको पनि सवाल छ होइन दाइ। अँ भनेको
भरे भाइले भ्लगमा हाल्दाखेरि होइन कुरा गर्ला होइन, माछा मार्न होइन त्यस्तो भएर गएको छ, माछा एउटै मारेन भन्ला होइन
होइन म मिलाएर दिइहाल्छु नि दाइ, तपाईँ किन चिन्ता लिनुहुन्छ
कमेन्टमा क्या।
त्यो। अँ भनेको होइन, तर होइन यो ड्रेस अनुसारको माछा परिसक्यो त। अब चित्त बुझाउँदो त होला दर्शकहरूले, बुझाएन भने तिनीहरूलाई घरमै गएर सिस्नु पानी लाउने हो, त्यो हो कुरा।
मजा आया।
त्यस्तो छ कुरा होइन। ल यिनीहरू ल चुप्पा गर है, यिनीहरूले बेजतीहरूले। ल यस्तो गर्दो रहेछ है माछाहरू त चुप्पा त।
करण सर। हजुर सर। उसलाई सबिनलाई फोन गरेर बोलाउनु त, ल यहाँ ठुल्ठुलो माछा पऱ्यो लिन आउनु भनेर।
मेरो मोबाइलमा उनी पो छैन हौ ब्यालेन्स।
ब्याट्री
मेरो अर्को फोन त गाडीमा पो थियो साँच्ची।
ए ठिकै छ।
भनेको नेट सेट केही छैन फेरि यसमा त। यस्तो हो क्या माया फिल्ममा चुप्पा त यसरी गर्दो रहेछ माछाहरू।
कत्रो माछा परेको छ।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना? त्यो माछाहरू त यहीँ पर्ने हो। जोर लगाएकै ऐसे पर पर दाइ अब परिसक्यो। त्यस्तो हो क्या। अनि बहिनीको एटिट्युड यस्तै हुन्छ पछि जडिया बुढाको पासमा परेपछि। गाडीमा छौँ क्या, यो त मै त हो क्यामेराम्यान।
जाऊँ है अब है।
हस् दाइ।
भयो यहाँ माछा भाग्यो,
अँ भनेको
थाहा पाएँ ए यहाँ जाठा केटाहरूले जाल हाने रहेछ भने।
यिनीहरूको यहाँ मिटिङ बस्दै थियो त, त्यो पनि हामीले बिथोलिदिउँ। ल दाइ हिँड्नु त्यो भन्छ क्या,
अनि तिमी अगाडि हिँड, म तान्छु।
पानी हुन्छ। बचपनको याद आएर हामी यस्तैमा त घाद्राको घुद्रु गर्दै हुन्थ्यो कुनै बेला। आमामामा भोलि बिदा हो, मजाले कुरो टिपिन्छ बसेर पाइन्टको त्यो है ती कस्तो कुरा, त्यही त गर्ने होला। माछा खानु त्यति सजिलो रहेनछ अनि होइन, अलिक सजिलो हुन्छ कि भनेको, खासै सजिलो हुँदैन त।
अघि लगे जति पऱ्यो, अघि लगे जति पऱ्यो नि होइन,
हजुर दाइ त्योभन्दा धेर पऱ्यो। ए
अझै ठुल्ठुलो पर्छ।
गृहमन्त्रीज्यू, यसलाई भन्छ ठुलो माछा यसरी पार्नु पऱ्यो नि त, खोइ त नि। यी कत्रो पऱ्यो यी, यो त जीबी राई भन्दा पनि ठुलो हो त नि।
त्यस्तै भन्थ्यो कि रिसाउने भएर।
कत्रो पऱ्यो यी?
इनफै हुने भयो।
अँ भनेको
आज के गरौँ त सर? अब भयो होला।
त्यहाँनिर सक्नु।
फेरि गाडी लक गर्दाखेरि सबिनले चाबी खोलेर जाऊ, तिमी हेरेर आऊ त, जाऊ लक गरेर हिँड्छ नि, अनि लिएर आऊ, फोन गर त सबिनलाई।
ए सीता गाडी त हस्। यो
यो मौरीले दिन्छ है मौरी।
अब राति दिँदैन दाइ, राति त दिँदैन, म गरेर आउँछु है त।
तल तल।
आमामा मछहरूले त तर लास्टै फुलाइदिएछ नि त राणामान मछहरूले यार, ढुट्टो बनाएछ नि त टोकेर त यार। त्यस्तो छ कि होइन। आज चाहिँ अब यस्तो यस्तो भ्यू देखिरहेको छ कि। अनि होइन आज चाहिँ हामी माछा मार्न आएको, माछा त यत्रो यत्रो पर्दैन त अहिले अन्तिममा होइन, तर माछालाई मछहरूले टोकेर केही छैन। मौरी काट्नेले हात चाट्नु पाउँछ भन्थ्यो, खै त्यस्तै होला कि। अनि यो चाहिँ कोरिया हो कि, यहाँबाट मैले राति देखाइरहेको छु। अझै त्यो दाइ हाम्रो सिकारी दाइको अझै रड पुगेको छैन, त्यो भएर दाइले अझै हान्नुहुन्छ जाल। महाकसम मछहरूले त लास्टै टोक्यो नि त यार। सुनाइ थियो त्यो घडी, यो मैले घडी देखाएको होइन, आइफोनको घडी हो, तर मैले देखाएको होइन, मछहरूले टोकेको देखाएको रन्डाहरू
आहा, कस्तो राम्रो।
त्यस्तो छ है। लाताले एक दुई लाता दिइरहेको थियो, पाइन्टै दुलो पारिदिएर माछाले।
मा कसम रन्डा माछाले। ओइ खतरा मसहरूले टोकेछ नि त यार, मसहरूले त रातो त के राखेको त टोकेर त। यो चाहिँ हाम्रो कार हो होइन, हामी कारले वरि माछा मार्न आएको कि। यहाँ मेरो फोन थियो, कहाँ फोन त, ल गाडी त लग्छ नि, अब कसरी हुन्छ। त्यो दाइलाई गाडीले लक रहेछ, माछा लिनु बोलाउनु भनेको त खै त नि। हेर त मध्यराति हामी चाहिँ मध्यराति माछा मार्दैछौँ के, तर यहाँ मच्छरले लास्टै के जति टोक्यो के होइन। अब हाम्रो अझै माछा मार्ने सब रहर पुगेको छैन होइन, कहाँ गयो अझै हाम्रो माछा मार्ने रहर पुगेको छैन। तल दाइ मार्दै हुनुहुन्छ, म त्यहाँ गाडीमा फोन हेर्नु गएको। त्यो 36 लाखको कार हो क्या त्यो, सानो उ त्यो परको हो त्यो 36 लाखको कार हो। हामी कारमा चढेर माछा मार्न आएको। धनी भएपछि त्यस्तै हो कि के गर्ने, पैसा कहाँ खर्च गरौँ खर्च गरौँ हुन्छ होइन। अब कहिले गाडी किनिदिने, कहिले स्कुटर, कहिले के, कहिले तिमीलाई तिमी जस्तैलाई होइन, त्यो तिम्रो जस्तै एटिट्युड भएकोहरू त यहाँनिर किलोको भाउमा पाइन्छ नि त है,
तिम्रो जस्तै एटिट्युड भएकोहरू त यहाँनिर किलोको भाउमा पाइन्छ नि त है।
किलोको भाउमा पाइन्छ नि त हो। त्यो कुरा तिमीले कहिले बुझ्छौ कुरा यार, त्यस्तो छ होइन।
यो मौरीको घर हो।
रातभरिमा लगभग हामी कोरियाको आधी जति माछा मार्दिने हो।
गाडीको चाबी छोडिदिउँ, पुरै पानी भरिदिएँ म त यार।
तर अहिले चाहिँ माछा मारे जस्तो हो नि त तपाईँलाई नि, पक्का हो कि भन्नु त
कपडा अब सबिन भाइको बाँधेर चेन्ज गर्नु
दाइ। अहिले चाहिँ पक्का माछा मारे जस्तो भयो कि, जम्मै भिजेर डुबुल्की मारेर लास्टमा हिरोको खेल भनेको यही हो क्या दाइ। भरि भएछ पानी त, यहाँबाट पानी बाहिर छिर्दैन दाइ, सबै डुब्नु भएको हो क्या।
पानी भरिदियो कि भित्र कि
लास्टमा हिरोको खेल भनेको यो हो क्या दाइ, माछा मार्नु आएपछि यतिको त हुनु पऱ्यो नि त।
माछा मार्नु आएपछि यतिको त हुनु पर्यो नि त।
बुढा त जर्लाम जुलुम हो भनेको, नत्र त मजा मजै हुँदैन नि।
रोगेर भएको के माछा मार्ने यो सबैले खतम गरेँ क्या।
माछा मारे जस्तै हुँदैन दाइ। कति बेला आउने हो अझै?
अनि त्यो मान्छे आउँदैन, अल्लो भएपछि मात्रै आउँछ अब, किनभने उसलाई थाहै छैन कि उसले गाडीको चाबी ल्याएछ भनेर।
ए यस्तो हो कि माछा खानु त्यति सजिलो रहेछ त, छँदै त छैन नि।
फोन गर्नु
यस्तो यस्तो गर्नुपर्छ नि, यस्तो भएपछि अनि ठुलो माछा पार्नु त गाह्रो रहेछ हौ दाइ है, गाह्रो रहेछ। कहाँ ठुलो माछा कराउँछ त्यही त, ठुलो माछा पार्नु गाह्रो रहेछ है गाँठे। मुखले भन्नु चाहिँ सजिलो छ तर यार गाह्रो रहेछ नि खासमा।
पर आयो त्यो बाइक सबैकै होला।
मजा आयो
माछा मारेको मजा पनि भयो, पौडी पनि खेलियो।
माछा मारे जस्तो हो दाइ आज चाहिँ। पौडी पनि खेल्यो होइन दाइ लास्टमा। म बोकिदिन्छु त्यो जाल।
त्यो
अँ फलाम हुँदो रहेछ
तिम्रो त त्यो फेरि
यस्तो के जाल यही त हो ठुलो माछा पार्ने। गृहमन्त्रीज्यूले पनि यस्तै जाल थाप्नु पऱ्यो के, ठुलो ज्याप्प पर्ने अनि ठुलो माछा पर्छ।
रनिङ पो हुँदो रहेछ त।
फलाम होला त्यो होइन डुबाउने। अँ यस्तो जाल हुनु पऱ्यो अब ठुल्ठुलो माछा पर्छ। अब हामी चाहिँ घरतिर लाग्यो होइन। अब त्यही हो कुराहरू।
कति बेरको
आजलाई अब हामीले बल्छी पनि धेरै खेल्यो,
8:30 भनेपछि 6:30, 2 घन्टा झन्
6-7 हो बेलुका खेलेको थियौँ, 2 घन्टा जति खेल्यो। अल्छी लाग्दा बल्छी खेल्नु भन्थ्यो, हामी त टाइम हुँदा बल्छी खेल्यो।
अल्छी लाग्दा बल्छी खेल्नु भन्थ्यो, हामी त टाइम हुँदा बल्छी खेल्यो।
अब ठुलो माछा पनि समात्यो, दाइले पनि पौडी खेल्नुभयो अन्तिममा। अनि अब हामी चाहिँ अब घर जाँदैछौँ। यस्तै छ है कुराहरू, त्यही हो। अब कति कति सहर मात्रै देखाउनु भनेर आज चाहिँ मैले बल्छी खेलेको देखाइरहेको छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। यहाँ हाम्रो साधन आइसक्यो, स्कुटर कार पर छ होइन।
हुन्छ नि फोन गर्नु नपाएर यहाँ ठुलो माछा परेको
अँ ठुलो माछा पऱ्यो नि दाइ, गृहमन्त्रीले पार्नु नसकेको माछा हामीले पारियो।
अब जानु त होला नि अब।
जाँदैन दाइ।
सक्यो तिम्रो जाऊ।
अँ भनेको हान्छ ल दाइले, त्यस्तो हो कि गृहमन्त्रीले पार्नु नसकेको ठुलो माछा त पुग्यो दाइ, 3 दिनलाई पुग्यो।
यत्तिकै बाल्टीमै।
लैजाउँ ल, आउनु ल भाइ।
हस् दाइ,
दाइ फेरि भुट्छ एकछिन फेरि।
खोइ चाबी दिनुभयो?
चाबी।
त्यही जालमै लिएर आउनु अब।
यो चाहिँ चाबी हो कि कारको चाबी हो होइन? फेरि अर्कोचोटि हो दाइ, त्यो गोजीमा ल्याउँछौँ त हामी, पर भने गोजीमा ल्याउँछौँ।
हामी गयौँ माछा लिएर।
ल ल ल दाइ,
कतिचोटि हान्नुहुन्छ?
भर्खर त बिहान हुन आँट्यो अनि के अनि
आउनु आउनु अब।
दाइको रहर हान्नुहोस् न त, ठिकै छ।
थोरै हान्नु।
ठुलो माछा छ नि दाइ, गृहमन्त्रीले पार्नु नसकेको माछा दाइले पारिदिनु भयो भने ठुलो माछा।
के थाहा छैन हामीलाई।
दाइ
मलाई कहाँ प्याजहरू लसुन त्योहरू मसला बनाइदिए, तोरी भुटेर हाल्ने दाइ भन्नु थाल्यो। अनि
होइन लु जाँदै गरौँ हामी, यो पनि बनाउनु पर्छ नि त। के त्यो सुपवाला बनाएको अलिकति
होइन तार्दैछ त्यो पनि, तारेरै बनाउने।
यो पनि तार्नु गइरहेछ नि, सक्यो नि अब।
आइफोनै हो दाइ,
यहाँ धेरै गहिरो छ नि त यहाँ,
आफ्नै गएर छ भाइ।
डुबिँदा जानु यहाँ तल जाल फसेर निकाल्न त झन्डै मैले गुहार गुहार भनिनँ यार।
मैले गहिरो छ भनेको थिएँ,
हो भनेको
यो त निकै गहिरो छ। पल्लो चाहिँ बरु कम्मर कम्मर जति छ कि।
ए भएदेखि अघि तपाईँलाई फोन दिनु गएको त लक रहेछ गाडी, फोन गर्नु भनेर
फेरि मेरोमा चाहिँ चार्ज ए के अरे फोन गर्ने पैसा नभएको।
म त्यो काटकुट पार्दिनमा बिजी भइहाल्ने कि एकैछिन।
दाइकोमा थिएन रहेछ। रात हाम्रै त हो।
हामीले त त्यो युट्युबमा 7 बजे राखेको थियौँ होइन भाइ?
दाइ पऱ्यो भने जालसितै
के हुँदैन,
नेट नहुँदा त अपडेट नहुने र हो।
बोकेर आउनु ल, गयौँ है।
अपलोड हुँदैन होला।
अब त्यसो भए त्यो मसिनो माछा फ्राई गर्दै खानुपर्छ।
हस् दाइ, त्यस्तो छ होइन। अब हाम्रो एकचोटि जानुभयो, अब हामी यी दाइ। अनि अब हाम्रो चाहिँ माछा मरिसक्यो। अनि राति चाहिँ कस्तो हुन्छ भने तिनीहरू पनि घर सल्लाह गर्दै हुन्छ होइन, अब कोही आउँदैन भनेर त्यति बेला दाउ छोडेर ल्याम हानिदिने हो कि,
त्यति बेला दाउ छोडेर ल्याम हानिदिने हो कि।
अनि त्यसपछि पर्छ ठुलो माछा होइन। दाइलाई सबै थाहा छ नि त। त्यही भएर हामी मध्यराति यहाँनिर माछा मार्नुको लागि तयार छौँ दाजुभाइ। अब आज हामी माछा मारेर छोड्ने हो कि, त्यो हो कुरा खासमा। ल्याम अब माछा पर्छ है। फिला जत्रो पर्दियो भने त सक्यो त होइन दाइ।
ढिला जत्रो पर्दियो भने त सक्यो त होइन है।
अनि यो मछेरहरू कति धेरै हो, ह्यान्डसम हुनु पापै रहेछ यार, मछेरै छोड्दै छोड्दैन हौ। ल यी कति धेरै हो मछेर यार।